स्वतन्त्र पार्टीले टोल समन्वय समूह बनाई वडा भन्दा तल्लो स्तरमा रहेर अभ्यास गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। वडा भन्दा तल पनि आफ्नो पार्टीको संगठन विस्तार गर्ने उद्देश्यले टोल समन्वय समितिको समूहको परिकल्पना गरेको पार्टीका प्रवक्ता मनिष झाले बताए। उनले भने, समूहको संयोजक टोल समन्वय समूह रहनेछ र पालिका अधिवेशनको प्रतिनिधि बन्न पाउनेछ। बैठकले रूपन्देही उपनिर्वाचनको लागि दल दर्ता गर्ने निर्णय गरेको हो।
अबदेखि टोल समन्वय समिति वा समूह, टोल समन्वय समूहको परिकल्पना गरेर रास्वपाले चाहिँ वडाभन्दा तल टोल समन्वय समूहको पनि अभ्यास गर्ने भन्ने कुरा आज सचिवालय बैठकले निर्णय गरेर हामी टोलभित्रका हरेक टोलमा सदस्यता विस्तार गर्ने र एउटा जिम्मेवारी राख्ने र सो समूहमा रहेको संयोजक, टोल उपसंयोजक, टोल सचिव, टोल समूहको सदस्यहरू यसरी हुन्छ र टोल समूहका संयोजक वडा परिषदमा सदस्य हुनुहुनेछ उहाँ र पालिका अधिवेशनको प्रतिनिधि हुनुहुनेछ। टोल समन्वय समूहका संयोजक वडा परिषदका सदस्य हुनुहुनेछ र पालिका अधिवेशन प्रतिनिधि हुन पाउनुहुनेछ भनेर यो निर्णय भयो। पार्टीको विधानको धारा 13 मा केही प्रशासनिक फेरि पनि छलफलहरू भएको हो। केन्द्रीय समितिको बैठक हामीले श्रावण 23 गते 2082 शुक्रबारको दिन, अब आउने शुक्रबार, आज मङ्गलबार भयो, शुक्रबारको दिन हामीले 1 बजे पार्टीको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुने गरी तोकेको छौँ। आज सचिवालय बैठकले केन्द्रीय समितिको बैठकको आह्वान 2082 साल श्रावण 23 गते अपराह्न 1 बजेको लागि आह्वान गरेको कुरा मैले जानकारी गराएँ, जसमा अझै थप एजेन्डाहरू आउन बाँकी छ। तर अहिले हजुरहरूलाई आंशिक जानकारीको लागि सबै प्रदेश र विभागको वार्षिक प्रतिवेदन विवरण, किनकि यो आर्थिक वर्ष भए पश्चातको पहिलो केन्द्रीय समितिको बैठक हुने भएकोले यो वर्षभरिको उहाँहरूको वार्षिक विवरण सबै विभाग र प्रदेशको इन्चार्जको तर्फबाट, सभापतिहरूको तर्फबाट पनि हामीले उहाँहरूको वार्षिक विवरणहरूको माग गर्नेछौँ। वार्षिक बजेट प्रस्ताव केन्द्रीय कोषाध्यक्षज्यूबाट हुने वार्षिक बजेट प्रस्तावको बारेमा छलफल गर्नेछौँ। विभागीय जिम्मेवारीमा रहेको केही व्यक्तिहरूको फेरबदलको प्रस्ताव आउनेछ, जुन आउन बाँकी छ। सैद्धान्तिक रूपमा आउने भन्ने कुरा भइसक्यो, कुन कुन विभागको भन्ने कुरा भोलि पर्सिसम्म आइपुग्ला। र अभियानको अहिले वर्तमान हाम्रो हस्ताक्षर अभियान भइराखेको छ, त्यसको बारेमा केन्द्रीय समितिमा पनि अपडेट गराउने। आजको अपडेट अनुसार लगभग हामीसँग 56 लाख सहयोग र 32 लाख हस्ताक्षर, 32 लाख हस्ताक्षर र 56 लाख सहयोग सङ्कलन भइसकेको भन्ने जानकारी छ।
हालसम्म पार्टी सभापतिको पक्षमा 56 लाख रुपैयाँ सहयोग र 32 लाख हस्ताक्षर सङ्कलन भएको छ।